पछिल्ला केही महिना यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल बीचको पानी बारम्बारको अवस्थाले सिङ्गो महानगरको प्रशासनिक काम कारबाही भद्रगोल बनेको छ। 5 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन, जसले गर्दा मेयर बालेनले महानगरलाई एकलौटी रूपमा सचिवालयबाटै चलाएको गम्भीर आरोप खेपिरहेका छन्। यो टकरावको जड महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुन्। गुरागाईले पुरानो बस पार्क स्थित काठमाडौँ टावर निर्माणको नक्सा प्रक्रिया पूरा नगरी स्वीकृत गरेको आरोपमा मेयर बालेन शाहले गत पुसमा उनीमाथि छानबिन समिति गठन गरी निलम्बन गरेका थिए। शाहले सङ्घीय सरकारलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन पत्राचार गरे पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन भन्दै फिर्ता पठायो। यही विषयलाई लिएर बालेन विरुद्ध उपप्रमुख डंगोल आक्रामक बन्दै गएका थिए। गत चैत्र 20 गते डंगोलकै नेतृत्वमा वडाध्यक्ष र कर्मचारीहरूले ताला फोरेर विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा प्रवेश गराएपछि बालेन र सुनिता बीचको खटपट सतहमा आएको हो। त्यसयता उपप्रमुख डंगोल सार्वजनिक रूपमै बालेनप्रति आक्रामक देखिएकी थिइन्।
आदेश छ? छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
गत वैशाख 11 गते नेकपा एमाले आयोजना गरेको एक कार्यक्रममा उनले बालेनलाई लक्षित गर्दै स्टन्ट गरेर देश बन्दैन भन्दै कडा टिप्पणी गरेकी थिइन्, जसका कारण उनी सामाजिक सञ्जालमा ट्रोलको शिकार समेत बनिन्। यो लडाईँले उनीहरू दुईलाई मात्र नभई महानगरवासीले पनि पाउने सेवा र समग्र विकास निर्माणका काम कारबाहीलाई प्रत्यक्ष असर पुर्याएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर जनप्रतिनिधिहरू व्यक्तिगत टकरावमा अल्झिनुभन्दा मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउँछन्।
किन एउटा सरकार कानुनभन्दा बाहिर बसेर कहाँ चल्न सक्छ र? जसले जेसुकै भने तापनि केही अहमता होला, केही कारणले गर्दाखेरि चित्त नबुझ्ला, दुई पक्षीय बीच संवाद नहुन सक्ला, तर अन्तिममा आएर चाहिँ हामीले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर जनताले राहत र उद्धारको काम चाहिँ गर्नुपर्छ।
आन्तरिक द्वन्द्व र किचलोकै कारण महानगरको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट समेत अन्यलमा परेको छ। मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत नै तीनतिर फर्किँदा बजेट समयमै आउन सक्नेमै गम्भीर शङ्का उत्पन्न भएको छ। स्थानीय सरकारमा केन्द्रले प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्थाले देशभरका स्थानीय तहमा यस्तै समस्या निम्ताएको पूर्व प्रशासकको तर्क छ।
यो केन्द्रले कर्मचारी खटाएको। सङ्घीय प्रणालीमा हामी गइसकेपछि त्यहाँको प्रमुख प्रशासकीय अधिकृत त्यहीँको हुनुपर्छ, त्यही सेवाको। केन्द्रले खटाइन्छ, केन्द्रले खटाएपछि उसको लोयल्टी कहाँ हुन्छ भने केन्द्रीय सरकारप्रति। अनि उसलाई कारवाही गर्न खोज्यो, त्यसले सक्दैन, केन्द्रमै लेख्नुपर्ने हुन्छ, केन्द्रले संरक्षण गरिदिन्छ। विवाद त्यहीँ भएको हो। त्यसैले गर्दाखेरि म त बार बार भन्ने गर्छु, केन्द्रले किन कर्मचारी खटाउने? संविधानमा त आफ्नो कर्मचारी हुने भने।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगर कार्यपालिकाले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान नगरसभा पेश गरिसक्नुपर्ने कानुनी बाध्यता छ। यही बाध्यताले मेयर बालेन र उपमेयर डंगोललाई एक ठाउँमा ल्याउन भूमिका खेलेको देखिन्छ। पछिल्लो समय उनीहरू बीचको संवादहीनताको अवस्थाको अन्त्य गर्दै मिलाउने प्रयास भइरहेको देखिन्छ। साथै दुवै केही शान्त र संयमित बनेका छन्। हालै मेयर बालेनका प्रिय पात्र मानिने महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई कारबाही हुँदा उनले कुनै पनि उत्तेजक स्ट्याटस नलेख्नुले पनि उनीहरू बीचको सम्बन्ध केही सहज बन्न थालेको सङ्केतका रूपमा हेरिएको छ। मेयर बालेन र उपप्रमुख सुनिता बीच देखिएको हालको शान्ति उनीहरूको आत्मीय मेलमिलापको परिणाम नभई बजेट ल्याउनै पर्ने कानुनी बाध्यताले सिर्जना गरेको एक अस्थायी युद्धविराम मात्र हो। यो प्रकरणले स्वतन्त्र र दलीय उम्मेद्वार बीचको सहकार्य कति कमजोर धरातलमा उभिएको छ भन्ने मात्र देखाएको छैन, काठमाडौँका जनताको विशाल अपेक्षामाथि नै कुठाराघात गरेको छ। बजेट पारित भएपछि यो स्थायी शान्ति फेरि पुरानै टकरावमा परिणत हुने कि भन्ने आशंका कायमै छ। तसर्थ यो मिलाप वास्तविकतामा परिणत हुन्छ वा महानगर सञ्चालनको मञ्चमा देखिएको एउटा बाध्यकारी नाटक मात्रै हो, जसको पटाक्षेप हुन अझै बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।